तालमेलको अन्तिम प्रयासका लागि बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दै उम्मेद्वार टुङ्गाउन काङ्ग्रेसको पनि बैठक सानेपामा। घोषणापत्र सार्वजनिक गर्ने सहमहामन्त्री आङबेङको गृह जिल्ला पाँचथरको पार्टी कार्यालयमा तालाबन्दी। काङ्ग्रेसमा ललितपुर र विराटनगर मेयरको टिकट विवाद चर्कियो, काठमाडौँ र भरतपुरमा भने टुङ्गियो। एमसीसी अनुमोदनपछि अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण बाक्लिँदै। गठबन्धन चाहिँदैन भन्दै पोखरामा काङ्ग्रेसको तीव्र नाराबाजी। तालमेलका लागि काङ्ग्रेसले राखेको प्रस्ताव माओवादी केन्द्रद्वारा अस्वीकार। डाक्टर बाबुराम भट्टराईकै गृह जिल्लामा जसपालाई व्यवस्था, काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै गठबन्धन। एकीकृत समाजवादीलाई हराउन विद्रोही एमाले उम्मेद्वार उठाएर एमाले षड्यन्त्र गरिरहेको नेता माधव कुमार नेपालको भनाई। नेपालले एमसीसी पास गरेकोमा अमेरिकी सांसदहरूले दिए धन्यवाद। चन्द्रगिरी वडा अध्यक्षले बाँड्न लागेका 110 थान साडी प्रहरीले गर्यो बरामद। राप्रपा अब वैकल्पिक शक्तिका रूपमा स्थापित हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। गठबन्धनले मच्चियो जताततै भाँड भैलो। र नेपालमा एमसीसी पास भएपछि अमेरिकाको चलखेल निकै डरलाग्दो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, नेपालको सांसदबाट एमसीसी पास भएसँगै नेपालमा अमेरिकी उच्च अधिकारीहरूको भ्रमण बाक्लो हुन थालेको छ। नेपालको सांसदले अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गतको 500 मिलियन डलर अर्थात् 50 अर्ब रुपियाँ अनुदान सम्झौता अनुमोदन गरेसँगै अमेरिकी अधिकारीहरूको भ्रमण बाक्लिन थालेको हो। गत वैशाख पहिलो साता मात्रै अमेरिकी उपसहायक मन्त्री कोइरालिङले नेपाल भ्रमण गरेकी थिइन्। शुक्रबार मात्रै अमेरिकी सांसदको 5 सदस्यीय टोली नेपाल आइपुगेका छन्। अमेरिकाको माथिल्लो सदन सिनेटकी सदस्य कन्सर जिलब्रान्ड न्युयोर्कको नेतृत्वमा सिनेटहरू Sheldon Whitehouse, Rhode Island, Cory Booker, New Jersey, Mark Kelly, Arizona र तल्लो सदन प्रतिनिधि सभा सदस्य मोन्ड्रियर जेन्स 17औं काङ्ग्रेसल एड्रेक्स न्युयोर्क काठमाडौँ आएका हुन्। दर्शकबिन, उक्त टोलीका एक सदस्य मार्क कोली अमेरिकाको माथिल्लो सदन सिनेटका सदस्य मात्र नभएर नासाका पूर्व अन्तरिक्ष यात्री समेत हुन् भनी पोल्यान्ड र भारत लगायतका देशको लामो भ्रमणको सिलसिलामा अमेरिकी सांसद टोली नेपाल आएको हो। यही साता अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75 वर्ष पुग्दैछ। नेपाल स्थित अमेरिकी दूतावासले यही साता अप्रिल 25मा अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाउन लागि जानकारी दिँदै दूतावासले सांसदीय टोलीको भ्रमणलाई दुई देशबीचको जारी द्वैत समझदारीको र एक हिस्सा रहेको जानकारी दिएको छ। लामो र घनिष्ठ सम्बन्धलाई मजबुत र थप गतिशील बनाउनका लागि पनि उनीहरूको भ्रमण भएको कूटनीतिज्ञहरूको भनाइरहेको छ। यसअघि अमेरिकी सांसदहरू 2 वर्षअघि नेपाल भ्रमण गरेका थिए। सन् 2020 फेब्रुअरीमा दुई दलीय डेमोक्रेट र रिपब्लिकन पार्टीका सांसद सामेली सांसदीय टोली नेपाल भ्रमणमा आएका थिए। त्यति बेला परराष्ट्र मामिला अन्तर्गत एसिया प्रान्त क्षेत्र हेर्ने आमी बोराको नेतृत्वमा नेपाल भ्रमण भएको थियो। सन् 2017मा अमेरिकी डेमोक्रेट पार्टी सांसद न्यान्सी पेलोसीको नेतृत्वमा 808 सदस्य दुई दलीय टोली नेपाल आएको थियो। उनीहरूको चासो विशेष गरी तिब्बती शरणार्थी केन्द्रित मुद्दामा थियो। नेपालको उत्तरी छिमेकी मुलुक चीनले तिब्बतबाट नेपालमा आएर शरणार्थीको रूपमा बसोबास गरिरहेकाको विषयलाई मूल एजेन्डा बनाएका थिए। दर्शकबिन, अन्तत एमसीसी अनुमोदन भएपछि अमेरिकी उच्च अधिकारीको नेपालको भ्रमण बढ्दै गएको छ र नेपाली जनताहरूले एमसीसीले कतै नेपालमा चीन विरोधी काम गर्ने त होइन भनेर यति बेला जनताहरू आत्तिरहेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचन अन्तर्गत आज मनोनयन दर्ता हुँदै गर्दा काङ्ग्रेस सह महामन्त्री भीष्मराज आङ्गम्बेको गिरे जिल्ला पाँचथरको काङ्ग्रेस कार्यालयमा भने तालाबन्दी भएको छ। सदरमुकाम भीमफेदीको शनिबार क्षेत्रकोमा रहेको कार्यालयमा काङ्ग्रेसकै कार्यकर्ताहरूले अजेन्द्र वाइवा तामाङले तालाबन्दी गरेको बताइएको छ। पार्टी नेतृत्वको पार्टी कार्यालयबाट भन्दा पनि फिदिममै रहेको मनश्री होटलबाट पार्टी गतिविधि सञ्चालन गरेको र पार्टीलाई एकलौटी ढङ्गले चलाएका कारण असन्तुष्ट भएर तालाबन्दी गरेको जानकारी प्राप्त भएको हो। पाँचथरमा पार्टी सभापति रूपा नारायण जबेगु छन्। उनले आफू निकट पार्टी सचिव दीपक नेपालले सञ्चालन गर्दै आएको होटल मनश्रीमा हरेक कार्यक्रम गर्दै आएका छन्, जसका कारण पार्टी कार्यालय सुनसान हुने गरेको र प्राय पार्टीको कार्यक्रमदेखि हरेक गतिविधि मनश्री होटलबाटै सञ्चालन हुँदा असन्तुष्ट भएर तालाबन्दी गर्न बाध्य भएको तामाङले स्पष्ट पारेका छन्। जिल्ला सभापति जबेगु र सचिव नेपाल पार्टी केन्द्रीय सभापति शेरबहादुर देउबा निकट मानिएका छन्। दर्शकबिन, यति बेला चुनावी तालमेलले गर्दा भाँडभैलो मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच तालमेलको अन्तिम प्रयासका लागि बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दैछ। सत्ता गठबन्धन दलबीच तालमेलको प्रयासका लागि आज प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्दैछ। बैठक दिउँसो 3 बजे बस्ने तयारी रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सत्ता गठबन्धनलाई स्थानीय तहमा तालमेल गर्न हम्मे हम्मे परिरहेको छ। महानगर र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख तालमेलको सहमति जुटिसके पनि बाँकी स्थानीय तहमा भने गठबन्धन 5 दलले अझै कुरा मिलाउन नसकेको अवस्था रहेको छ। मनोनयन आइतबारबाट हुँदैछ। केन्द्रीय सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले स्थानीय नेता कार्यकर्ताको चित्त बुझाउन समेत नसकेको अवस्थामा विभिन्न स्थानमा दर्शकबिन यति बेला भीषण आन्दोलन समेत भएका छन्। नेताहरूका टाउका फुटेका छन् र विभिन्न स्थानमा तालाबन्दी समेत भएको बताइएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको टिप्पणी गरेपछि राजनीतिक विरोध यति बेला तरङ्ग पैदा भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले उक्त टिप्पणी गरेका हुन्। एकपछि अर्को गर्दै केपी शर्मा ओलीको पार्टीका मानिसहरू धमाधम हाम्रो पार्टीमा प्रवेश गरेका छन्। केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको छ, उनले बताएका हुन्। नेकपा स्थापना दिवसको अवसरमा अध्यक्ष माधव कुमार नेपालले एमालेका नेता पीतम्बर तिमल्सिनालाई नेकपा एकीकृत समाजवादीमा स्वागत गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले तिमल्सिनालाई स्वागत गर्दै भने केपी शर्मा ओलीको कुर्सीको एउटा टेको भाँचियो, अर्को खुट्टा पनि बलियो छैन, माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जिल्लाहरूमा तालमेलमा समस्या देखिएपछि बालुवाटारमा गठबन्धनको बैठक फेरि सुरु भएको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा देशभर चुनावी तालमेल गर्ने विषयमा समस्या देखिन थालेपछि गठबन्धनका शीर्ष नेताहरू छलफलका लागि बालुवाटारमा जुटेका छन्। बालुवाटारमा केही समय अघि मात्र गठबन्धनका नेताहरू जुटेका हुन्। विभिन्न जिल्लामा देखिएको समस्याबारे छलफल गर्न नेताहरू जुटेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयले दिएको जानकारी अनुसार समस्या भएका जिल्लामा केन्द्रबाट नै गठबन्धन टुङ्ग्याउने विषयमा छलफल गर्न यो बैठक बोलाइएको बताइएको छ। कतिपय जिल्लामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मात्र मिलेपछि नेकपा एकीकृत समाजवादी पार्टीले यसमा छलफल गर्नुपर्ने माग समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईलाई गठबन्धनले व्यवस्था गरेको छ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चुनावी क्षेत्रमा रहेको गोर्खामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच मात्रै चुनावी तालमेल हुने भएको छ। दुई दलका नेताहरूबीच काङ्ग्रेसले 7 र माओवादी केन्द्रले 4वटा पालिका लिएर गठबन्धन गर्ने सहमति गरेका छन्। काङ्ग्रेसले गोर्खा नगरपालिका, गण्डकी गाउँपालिका, भीमसेन गाउँपालिका लगायतका विभिन्न लिनेछ भने माओवादी केन्द्रले पालुङटार लगायतका नगरपालिका र गाउँपालिका लिने बताइएको छ। काङ्ग्रेसले यसअघि मेयर जितेको पालुङटारमा समेत दर्शकबिन दावी गरेको माओवादीलाई दिएको बताइएको छ। दर्शकबिन, अन्तत डाक्टर बाबुराम भट्टराईकै गिरियानगरमा जसपालाई व्यवस्था गरेपछि काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै गठबन्धन हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा चर्काचर्की र झन्डै हात हालाहालको स्थिति भएको छ। हिजो राति बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा विराटनगर महानगरपालिकाको मेयरका विषयमा कुरा नमिल्दा चर्काचर्की भएको हो। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच चर्काचर्की भएको हो। बैठक राति 11:30 बजेसम्म चलेको थियो, तर उम्मेद्वार छनौटमा सहमति हुन नसकेको अवस्था रहेको छ। विराटनगरको राजनीतिक तपाईँहरू बुझ्नुहुन्न, अमृत अर्याललाई मेयर बनाउनु पर्छ भनेपछि शेखर कोइरालाले भने 2054 सालमा मेयर लडेर हारेको मान्छेलाई टिकट अहिले दिने भन्दै प्रश्न गरेका थिए। सांसद, मन्त्री, मुख्यमन्त्री बनाउनुहोस्, अलग कुरा भयो, उहाँलाई मेयरमा झार्ने काम नगर्नुहोस्। विराटनगरको निर्णय गर्दा तपाईँले महेश आचार्य र मिनेन्द्र रिजाललाई सोध्नुभयो भनेर प्रश्न गरेका हुन्। जवाबमा देउवाले अमृत अर्याललाई मेयर बनाउने बताएका थिए। फेरि शेखर कोइरालाले आफ्नो अड्यान दोहोऱ्याउँदै विराटनगर टुङ्गो नलगाई अघि नबढ्ने बताएका थिए। बैठकमा नेता कृष्ण सिटौलाले भने भीम पराजुलीलाई मेयर बनाउनु पर्ने अडान राखेका थिए। भीमलाई टिकट दिए जित्ने सिटौलाको दाबी रहेको थियो। जवाबमा फेरि शेखरले एउटै मान्छेलाई पटक पटक अवसर दिँदा पार्टीमा न्याय र व्यवस्थापन कसरी हुन्छ भन्दै चर्किएका थिए।